हाम्रो भ्रमण टोलीको कोषाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सपिङहरू गरिरहनु भएको छ। के के किन्नुभयो सर?
स्प्राइट किन्यो, चाउचाउ, लेस, कुरकुरे, पानी।
हजुर हजुर हजुर।
अरू नभन्नु।
हेलो हेलो, नमस्ते।
नमस्ते नमस्ते दादा।
दादालाई भने होइन मैले। यतिखेर हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 6मा रहेको सुनौलो बजारमा छौँ। यो चाहिँ सुनौलो बजार चाहिँ धादिङ जिल्लाको पुरानो सदरमुकाम पनि रहेको छ। अनि हाम्रो आजको यात्रा चाहिँ गुप्तेश्वरसम्मको रहेको छ।
हामी भैरवी मन्दिर पुगेर आइसक्यौँ।
यहाँसम्म हामी सुनौलो बजारसम्म चाहिँ हामी बाइकमा आएको हो।
1.8 किलोमिटर रहेछ।
अब हामी यहाँदेखि 1.8 किलोमिटरको दूरी रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ।
हामी सबै खानेकुरा किनिसक्यौँ।
हाम्रो दादा अगाडि हुनुहुन्छ, अगाडि बढिसक्नु भएको छ।
आफ्नो खानेकुरा व्यवस्था आफै गर्नु होला।
आउनुहोस् आउनुहोस्।
आउँदाखेरि माथि पसलहरू पाइँदैन केही पनि।
हजुर हजुर, मलाई चाहिँ थाहा छैन, मेरो चाहिँ पहिलोचोटि हो।
मेरो पनि पहिलोचोटि हो, एकदम पहिलोचोटि।
हजुरको पनि पहिलोचोटि होइन?
धेरैजनाको पहिलोचोटि नै रहेको पाइयो।
ल हजुर
मेरो पनि पहिलोचोटि हो, तर
हरेक कुरा जेडी एक्सपर्ट रहेछ खासमा। यो मेरो दुईचोटि हो।
हजुर, तपाईँको दोस्रोचोटि हो?
यो
पहिले कोसँग आउनु भएको थियो?
पहिले अस्ति भर्खर चारजना केटाहरू लिएर आएको अनि आज बेपत्ता भागिहाल्छ।
अस्ति सर बाइकमा जानु।
कता के भयो? हाम्रो गुप्तेश्वर गुफासम्मको यात्रा सुरु भइसकेको छ।
लागेन।
हामी हाइकिङमा अगाडि लामबद्ध भएर हिँडिरहेको छौँ होइन।
यहाँबाट मृग पनि देखिन्छ, देखिन्थ्यो।
दादा, यसको विशेषता अलिअलि यसो गफ गर्दै जाउँ न दादा। तपाईँ त पहिलोचोटि पनि त्यहाँ पुगी पनि सक्नु भएको छ होइन? त्यहाँ के कस्तो विशेषताहरू छ, तपाईँलाई कस्तो लागेको थियो, के छ
त्यो खासमा
दादा भनिदिनु।
राज रहने कुराहरू राजै राखेको बेस होइन।
हजुर
अहिले सबै मैले व्याख्या गर्नुको अर्थ त भोलि तपाईँ गरे यस्तै त रहेछ नि भन्ने तपाईँहरूलाई फिल हुन्छ।
हजुर,
त्यसैले जति तपाईँहरूमा त्यो विषयको जिज्ञासा बढ्दै जान्छ त्यति राम्रो राम्रो फिल हुँदै जान्छ।
शेरबहादुर म ज्ञान गर्छु
मगर
कति वर्ष पुग्नुभयो हजुर?
ज्ञान।
यहाँ
म हजुर 96 सालको जन्म रे हजुर,
हजुर, अनि यो कति सालमा रोप्नु भएको यो वन?
39 सालमा हजुर।
यो सबै जङ्गल हजुरले नै रोप्नु भएको?
हो मेरो हातबाट उमारे बिरुवा हजुर। म वनमा काम गर्थेँ
ल हजुरलाई एकदम सलाम छ हजुर, सलाम एकदम चाहिँ हजुरलाई धेरै धन्यवाद। यो वातावरण हराभरा हुनुभयो, हजुरको योगदान चाहिँ उच्च मूल्याङ्कन छ अरे हजुर,
त्यो हजुर। मेरो मात्र खुसी होइन, अब सबै गाउँलेको खुसी, दाजुभाइ दिदीबहिनी सबैले अब शीतल ताप्ने।
एकदम हजुर। ल एकदम एकदम हजुर, ल धन्यवाद हजुर। ल
अब।
ए पानी ले लो, पानी ले लो,
लिइदिनु हौ उहाँको पानी कसरी न कसरी त।
पानी ले लो। के बिहेमा हिँड्ने होइन नि हामी, केटीहरू पढ्छन्। यो गीत म बच्चा हुँदादेखि नै मलाई मन परेको गीत हो।
हो, वास्तवमा सही हो।
म दुई कक्षा एक कक्षामा पढ्थेँ, यो फिल्मको गीत बज्थ्यो गाउँ।
ल यो नि त लाग्छ।
घैला भन्दा सानी मै छोरी सुन्दरी कसरी भर पानी।
गीत चेन्ज गर्नु सर नत्र।
मैले गीतै नसुनेको गीत बजाएर
त्यही नै आइहाल्दो रहेछ सर।
मेरा दिन धर्म है मुझसे तेरी खुदाई, मेरा दिन धर्म है मुझसे तेरी खुदाई, तू बोले तो बन जाऊं मैं बुल्ले शाह।
गुफा परिसरमा हामी आइसकेका छौँ।
डर लाग्छ।
यहाँ संरचनाहरू एकदम राम्रो बनाएको रहेछ गुफा जान। गुफा चाहिँ यहाँ तल देखिरहेछ।
एकदम व्यवस्थित बनाएर छ। ल फाइनली हामी गुप्तेश्वर महादेवको ऐतिहासिक गुफामा हामी आइसकेका छौँ। हाम्रो टोली चाहिँ एकदम थाकेको अवस्था छ, हिँड्दै हिँड्दै आएको होइन। एकछिन हामी यहाँ बाहिर आराम गर्नेछौँ, त्यसपछि हामी भित्र गुफाभित्र प्रवेश गर्नेछौँ है।
अहिले एकछिन बोल्छु कि कस्तो
खै त केही चमकै छैन क्या, थाक्नुभयो सबैजना, सब थाकेर है।
थाक्यो त अनि।
सबै लाइनबद्ध भएर क्रमशः छिरौँ है त।
हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। ल
गुप्तेश्वर महादेवबाट गुप्तेश्वर महादेवको दर्शन गर्नका लागि हामी क्रमशः दर्शनार्थीहरू लामबद्ध
दर्शनार्थीहरू लामबद्ध
लामबद्ध रूपमा अघि अग्रसर भइरहेछौँ।
भएर गइराखेका छौँ। यो
बोतल खोइ लिएर आउनु पऱ्यो नि, भरे लगौँ न।
जेडी सर, तपाईँ अगाडि बढ्नु भएको छ, के हो, के गर्दै हुनुहुन्छ यहाँनिर, के हो?
भगवान् त्यहाँ हेर्नु न, जल ठ्याक्क भगवान्को ठाउँमा आउने रहेछ नि त शिरमा।
ओहो ल त्यो चाहिँ थाप्नु पर्यो हामी अब।
लिएर आउँ न बोतलको।
ल ल ल्याउनु ल्याउनु सर, पाँच सय भरौँ यहीँनिर।
हुन्छ सर, एकैछिन।
ए यही हो पूजा गर्ने ठाउँ नि?
कता छ? उ त्यहाँ मुनि रहेछ गुप्तेश्वर भगवान् चाहिँ उता तल
म्याम अगाडि बढ्नु त।
कहाँबाट हो? ए उतापट्टिबाट हो अझ?
दादा यता देखाउनु त, यता, ए यता देखाउनु न त,
ए लड्नु होला नि।
यहाँ छ,
खोइ ल्याउनु त।
हेरेर
ल हामी
उता पनि छ, उहाँ माथि हो पूजा गर्ने ठाउँ,
हजुर पूजा गर्ने ठाउँ होइन। ल गुप्तेश्वर गुफा, यहाँ बत्तीको व्यवस्था त रहेछ, तर यो के लाइन नभएर हो कि के हो है।
उहाँ तल पनि हो।
ल हाम्रो टोलीहरूले अवलोकन गरिराख्नु भएको छ, हाम्रो टोलीले होइन।
अब के गर्ने त्यहाँ?
ल
कस्तो मजाको के सेपै लड्नु होला नि सब। नाइट भिजन होला नि यता त।
यो बत्ती बल्दैन, त्यहाँ बत्ती त रहेछ।
एक्टिभ मान्छे।
यतातिर के के छ हेर्दै जाउँ।
एकछिन पर्खिनु न, त्यो बोतल भर्नु पर्यो नि।
यता पनि
गुप्तेश्वर महादेव ल रक्षा गर्नु।
जय गुप्तेश्वर महादेव, गुप्तेश्वर महादेवको जय होस्।
तँलाई त्यो पूजा भएर राख्यो होइन, तिमीलाई सरप्राइज दिनु लागेको है है।
हामी त्यहाँ गेट त्यहाँनिर छ, त्यहाँदेखि यति मात्रै अहिले भर्खर आएका छौँ। अब हामी जाने भनेको चाहिँ कता हो? अब यो बाटो कता?
जेडी सर अगाडि
जेडी सर अगाडि लाग्नु त, बाटो कता हो?
मैले पनि कहाँ देखाएको छु, यतैबाट हो अरे।
यतै भयो, लु जाउँ अब अघि बढाउँ हामी।
ल अनि
यस्तै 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 यो पनि सँगसँगै
यहाँ हो क्या शिवलिङ्ग त?
बिचरा म्यामलाई कतिवटा लगाउनु भयो।
होइन, ठिक छ।
ल
ल सर
खासमा यहाँ रहेछ नि ऊ दादा।
कसको यो?
यो त्यहाँ गरेर माथि नै बसेको तल हो खाऊ शिवलिङ्ग।
बिस्तारै।
ल भयो।
लो लो क्रमैसँग है, एक एकजना गरेर क्रमैसँग गएर चाहिँ पूजाआजा गर्नु होला, नभए लड्न सकिन्छ, ठोकिन सकिन्छ है।
एकदम।
हुन त हाम्रो गुप्तेश्वर महादेवले बचाउनु त हुन्छ, त्यही पनि हामी आफू जोगिनु पनि पर्छ होइन।
के ठाउँमा रहेछ क्या, मसित मैले देखाएको थिएन नि।
अनि तपाईँको बनाउँछु।
ए प्लस ए लेखिदिनु न।
भेट्नु पर्दो रहेछ नि, यहाँ उक्लै रहेछ।
कसो त लेखा होला नि।
नाइस रहेछ, नाइस।
त्यत्तिकै
ल दादा ल है,
बाटो देखाउँ, बाटो। यहाँ बत्ती पनि रहेछ।
जाउँ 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 जाउँ। कमोसा अगाडि बढाउँ न।
कहाँ टाउको ठोकिन्छ हौ? यो जति उफ्रियो नि टाउको ठोकिँदैन, सिधा भएर नि।
अग्लो मान्छेलाई गाह्रो भयो तपाईँलाई चाहिँ
सिधै भएर हिँड्नु न, टाउकै ठोकिँदैन।
लड्नु होला नि।
ए हो ल, भेट्नु पर्दो रहेछ ल।
यो त ननिकाल्नु हौ, आउनु। ठाउँ ठाउँमा हेर्नु न कस्तो मजाले चुङ्गा चुङ्गा बनेर पानी निस्किरहेको छ। हेर्नु न,
अन्त शङ्ख जस्तो शङ्ख जस्तो छ।
कस्तो मजाको हेर्नु न। त्यही जल एकछिन हो त्यहाँबाट।
टिप्लेट खेलेर जानुपर्ने हो।
गाह्रो रहेछ यार।
यो हो, कमल सर अगाडि जाउँ। होइन, म जान्छु ल। कसरी जाने? म जान्छु।
अब सुत्यो भने कपडा फोहोर
कपडा फोहोर हुन्छ नि, पुरै खत्तम हुन्छ हेर्नु त, नत्र
त्यही भएर कपडा फोहोर हुन्छ कि कमसेकम के
ल है ल है, को सफल हुने को असफल हुने यहाँनिर चाहिँ को पापी को धर्मात्मी भन्ने कुरो यहाँदेखि पत्ता लाग्छ है।
निस्किने ठाउँ चाहिँ छ मजाको।
म त गइहालेँ।
जानु हो,
म्याम लड्नु होला है। सुन्नु
ढिलो नहुँदा त केही रहन्छ खासै।
मेरो छाती दुखो, मेरो भुँडी दुखो।
लुगाभरि लाग्यो। अघिमा हाल्नु भयो नि हुन्छ होला।
ल म्याम, अब म्याम आउँदै हुनुहुन्छ त्यहाँ।
ए ल,
टिकटिक लाएर भन्नुहुन्छ म्याम
सबैभन्दा धर्मात्मी त हाम्रै
छिटै गर्नुभयो म्याम।
म्याम
हो
ए आइडिया ल्याउनु हो त,
म्यामलाई अगाडि जान दिनु पर्दो
तर कम
तर कम लाग्यो।
रहेछ।
लाग्यो क्या तपाईँलाई।
म त यो त यस्तो म त धेरै लाग्यो त नि।
म्यामलाई त लागेको छ, म्यामलाई चाहिँ घुँडामा मात्र।
सबैभन्दा पापी को भन्ने कुरो पत्ता लागिरहेको है। ए ल, तर अलिअलि मात्रै लाग्यो यार भएको, हाफ पेन्ट भएको फाइदा त्यो भयो। ल हाम्रो सर ल आउँदै हुनुहुन्छ अब होइन।
लाइफको पाप जस्तो गरेर आउनु हो, सबैलाई धेरै धेरै बधाई छ।
सर गाह्रो भयो?
यहाँ पछाडि पनि लागेको रहेछ।
छैन।
गाह्रो भएन होइन? ल ल फाइनल्ली हामी सबैजना चाहिँ एकदम चाहिँ के भन्छ धर्मात्मा नै रहेछौँ होइन, पापीको।
अलिअलि पछाडि लागेको छ।
ल ल सबजना हामी चाहिँ निस्क्यौँ है यो गुफाबाट। ल
मध्ये सबैभन्दा निस्किन गाह्रो भएको हाम्रो कमललाई हो।
कमल सरलाई हो सबभन्दा सुरुमा, दोस्रो स्टेपमा चाहिँ म निस्केको है, दोस्रो राउन्डमा चाहिँ हो। एक नम्बर हाम्रो जेडी सर निस्किनु हो, दोस्रोचोटि म निस्केँ, तेस्रोमा उहाँ हुनुहुन्छ, चौथोमा अब उहाँ हुनुहुन्छ।
तेर्सो पनि करम मिलाउने आउँछ, तेर्सो पनि करम मिलाउने आउँछ तेर्सो। अन्तिम पनि आउँछ करम मिलाउने, त्यसपछि त आउँदैन।
ल
धेरै विश्वास छ नि मान्छेहरू, अब सबै धेरै आउँछ यहाँ। अब पहिला पहिला चाहिँ एउटा नमुना मात्रै थियो, अहिले चाहिँ धेरै राम्रो गरेको छ। अब सरकारले पनि धेरै अनुदानहरू दिएको छ, राम्रै छ। धेरै मान्छेहरू आउनुहुन्छ। धेरै
मेला लाग्ने ओर्ने त्यस्तो केही कहिले कहिले लाग्छ?
शिवरात्रिमा लाग्छ, अनि मेला तिजमा लाग्छ।
हजुर।
अनि साउनमा चाहिँ अब सोमबार सोमबार धेरै प्रायः जस्तो धेरै मान्छे आउनुहुन्छ।
र हाम्रो यात्रा अब एकदम यादगार, अविस्मरणीय होइन,
त्यो फुचेहरूलाई के दिने त अब?
एकदम सफल भयो।
एकदम सफल भएको छ। अब यति भन्दै अब हाम्रो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु होइन।
मैले त्यति गरिदिएँ होइन।
अब यति भन्दै बाई बाई भन्न चाहन्छु। अझै हाम्रो कार्यक्रम त बाँकी नै छ, खाजासाजा खाने कार्यक्रम बाँकी छ, चिसोहरू खाने कार्यक्रम बाँकी नै छ।
धन्यवाद।
तर अब यो मोबाइलको ब्याट्रीले अलिकति साथ नदिएको कारणले गर्दाखेरि हाम्रो भ्लगलाई चाहिँ अन्त्य गर्छु है। र सबैजनालाई सधैँभरिको सम्झना र
त्यसपछि हामी त्यसमा हामी आइफोनबाट जोड्छौँ।
ह्याप्पी कृष्ण जन्माष्टमी।
सधैँभरिको माया है। ल।